ल हामी लिसनिङमा जान्छौँ, लिसनिङ बजाउँछौँ र यसमा हेरौँ है त। थुत्की चाहिँ अब 20वटा थुत्कीहरू कसरी गर्ने त? लिसनिङहरूमा धेरै भाइ बहिनीहरूले के भनेको थियो भने सर लिसनिङ हाम्रो बिग्रिन्छ, धेरै जस्तो लिसनिङ बिग्रिरहन्छ भन्छ होइन। लिसनिङ बिग्रिने भनेको चाहिँ हामीले अलिकति ध्यान अलिकति राम्रोसँग नपुर्याएर मात्रै हो, न त लिसनिङ त धेरै सजिलो आउँछ। यो त अलिकति गाह्रै होला होइन, केही गाह्रो शब्दहरू पनि राखिएको छ तलपट्टि, नत्र चाहिँ त्यस्तो गाह्रो पनि छैन कि लास्ट इक्जाममा चाहिँ यति सजिलो आउँछ त्यो चाहिँ भन्नै छैन क्या। त्यसले भने थुत्कीमा चाहिँ 21 देखि 24 सम्मको क्वेसनहरू चाहिँ थुरुन गसुल खोसी सेउ सुनेको कुरालाई छान्नुहोस् भनेको छ। दुईवटा चाहिँ हाम्रो यस्तो आउँछ, जुन शब्द लेखेको छ त्यसलाई छान्नुपर्ने हुन्छ भने दुईवटा चित्र हुन्छ यहाँनिर है। 23-24मा चाहिँ चित्र हुन्छ, 23 देखि 24 पछाडि चाहिँ जम्मै चित्र छ पछाडिमा। अब यी चारवटा कुराहरूमा पहिला जस्तै क्वेसन नम्बर 1 हामी 21 सल्भ गर्दैछौँ भने हाम्रो ट्याबमा त पछि बजाउने हो नि त होइन। पहिले सुरुमा चाहिँ पहिला त चारवटै कुरा अप्सन पढिन्छ, त्यो चारवटै अप्सनहरू पढिसकेपछि जस्तै सोके भनेको छ परिचय, खोके भनेको शिर अथवा टाउको, शिर अथवा टाउको, अके भनेको काँध हो, काँध भयो, अनि चाहिँ यो अचे भनेको हिजो। अब हेरौँ है त, पहिला हामीले चारवटा अप्सन छ नि, सोके, खोके, अके, अझै, यो चारवटा अप्सनहरू चाहिँ मजाले पहिला चाहिँ हामीले आफैले प्रोनाउन्सिएसन गर्ने। यो चारवटा अप्सन प्रोनाउन्सिएसन गरिसकेपछि बल्ल हामीलाई के ढुक्क हुन्छ भने ए यो शब्दहरू जे आयो भने हामीले चाहिँ सजिलैसँग सुन्न सकिन्छ भनेर हामीले बजाउन सुरु गर्नुपर्छ। जस्तै मैले चाहिँ यहाँनिर बजाउन सुरु गर्छु है त। अब बजाएँ, अब चारवटा मध्ये के बोल्छ हेरौँ है त।
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다.
दुईचोटि बजिन्छ,
지금부터 듣기 시험을 시작하겠습니다.
सुरु गरिन्छ।
다음은 21번부터 24번까지 문제입니다.
21 देखि 24 सम्म
들은 것을 고르십시오.
सुनेको कुरा छान्नुहोस्।
21번 고개, 고개.
खोके भन्यो है त। ल अब हेरौँ है त, खोके कहाँ छ त? खोके भनेर भनेको छ, खोके, खोके भनेको शिर हो। शिर हो भने चाहिँ हामीले कति नम्बरमा लाउने त? आन्सर नम्बर 2मा हामीले क्लिक गर्नु पर्यो। खोके शिरको बोलेको छ, खोके, सोके, खोके। ए अलिकति झुक्किने मात्रै छ, तर केही पनि छैन, क्लियर छ एकदमै है। तर यस्तो टाइममा आएपछि अलिकति ध्यान दिनुपर्छ। जस्तै हजुरले यो थोसी आयो र अर्को चाहिँ यो थोसी आयो, मान्नुहोस् यो फादा छ, यो फादा छ हो। यस्तो कुरामा चाहिँ अलिकति डिफिकल्ट क्वेसन हुन्, यो त तपाईँहरूलाई नर्मल हो नि त होइन र। अब यो थोसी थोसी यिनीहरू आयो भने कसरी छान्ने त? यिनीहरूलाई पनि तपाईँहरूलाई चाहिँ मैले जस्तै ए बी एउटा क्वेसन मानौँ फर इक्जाम्पलको लागि, अनि दोस्रो क्वेसन ए र बी भनौँ है। यो दुईवटा क्वेसन छन् फर इक्जाम्पल भने यतिखेर भने हामीले चाहिँ ध्यान दिनुपर्ने यस्ता क्वेसनहरूलाई अलिकति अप्ठ्यारो आउनु के। 21 नम्बर क्वेसनमा कहिलेकाहीँ यस्तो पनि हाल्न सक्छ, एकचोटि हालेको पनि छ यो क्वेसन। थोसी थोसी, अब यो चाहिँ थोसी, यो दवाला डुप्लिकेट हो नि त। डुप्लिकेट स्वरहरू जहिले पनि के छ, मोटो स्वर हुन्छ र लामो स्वर हुन्छ, त्यसको मोटो हुन्छ, मोटो स्वर हुन्छ र लामो हुन्छ है, यो लामो स्वर हुन्छ। यो जहिले पनि के हुन्छ, छोटो हुन्छ, तिखो हुन्छ, चर्को हुन्छ। छोटो, तिखो, चर्को, गोली बराबर हुन्छ, यो छोटो हुन्छ। जस्तै यो माथिको थोसी, थोसी माथिको, तलको थोसी, थोसी, यसरी बोलेको हुन्छ, यो फास्ट बोलेको हुन्छ। अब तलपट्टि हेरौँ, यो फादा भनेको ओरिजिनल हो, यो फादा भनेको डुप्लिकेट बबाट। फादा फादा दुईटैको उच्चारण त फादा हो। यो फादा भनेको खन्नु, यो फादा भनेको के हो त? समुद्र, समुद्र। यो भनेको खन्नु। अब यहाँनिर भनेको यो पनि हेरौँ है, थोसी भनेको यो चाहिँ सहर हो, यो थोसी भनेको बाउली हो, बाउली यहाँदेखि यहाँसम्म लाउनेलाई थोसी भन्छ है। यहाँसम्म कपडाको हुन्छ, त्यसलाई थोसी भन्छ। अब यो यसरी जसरी यहाँ बोल्यो, यहाँलाई पनि के हो त फास्ट बोलेको हुन्छ र तिखो हुन्छ, चर्को हुन्छ, स्वर याद गर्नु पर्यो। यो चाहिँ के हुन्छ छोटो के अरे चाहिँ मोटो हुन्छ र लामो स्वर हुन्छ। यसमा फादा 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 समुद्र, अर्कोमा फादा फादा एकदम भनी सकियो कि यस्तो टाइपको हुन्छ। यसलाई पनि याद गर्नु होला है। ल अर्कोमा जाउँ, दोस्रो नम्बर बजाउँछु, सुन्नुहोस् है त। अब चाहिँ यहाँनिर दोस्रोमा चाहिँ खाच्ची वासयो सँगै आएको थिए, खाच्ची ओस्यो सँगै आउनुहोस्, खाच्ची खासयो सँगै गएको थिए, खाच्ची खासेयो सँगै जानुहोस्। यो चारवटा कुरा छ, त्यो चारवटा मध्ये एउटा बोल छ, त्यो हेरौँ है त।
22번.
22 number
같이 갔어요.
खाच्ची खासयो,
같이 갔어요.
खाच्ची खासयो सँगै गएको थिए भन्छ। अब सँगै गएको थिए भनेको चाहिँ कहाँनिर छ त? खाच्ची खासयो सँगै गएको थिए, कति नम्बरमा? 3 नम्बर भयो है। खाच्ची वसै सँगै आए, खाच्ची वसयो सँगै आउनुहोस्, खाच्ची खासेयो, खाच्ची खासयो, खासयो भनेको थियो। ल अब हेरौँ है त, 23 नम्बर हेरौँ। 23 नम्बरको चारवटा चित्र हेरौँ, त्यसपछि मात्रै हामीले बजाउने है त। ल यो के हो त पहिला चाहिँ चिनौँ है त। यो चाहिँ नेङजाङ्गो हो। के हो यो? नेङजाङ्गो फ्रिज हो होइन त। यो के हो त? सेथाक्की हो, यो वासिङ मेसिन हो, यो सेथाक्की हो। अब यो के हो त? वानफोङ्गी हो, यो वानफोङ्गी है। वानफोङ्गी भेन्टिलेटर पङ्खा, भेन्टिलेसन गर्ने पङ्खा, हावा ओहोर दोहोर गर्ने पङ्खा। यो के हो त? सनफोङ्गी। यो चाहिँ के हो त? सनफोङ्गी, सनफोङ्गी हो है। यस्तै यस्तै हुन्छ, तर नाल्लो पनि कहिलेकाहीँ चाहिँ यस्तैमा देखाइदिन्छ है, याद गर्नु होला। यो सनफुङ्गी नै हो, पङ्खा नै हो। यस्तो त्यही देखाएको छ भने चारवटा अप्सनमध्ये एउटा अप्सन बोल्छ, हेर सुनौ है त। 23 नम्बर,
23번.
23 number सेथाक्की इम्निदा
세탁기입니다. 세탁기입니다.
Washing machine हो। सेथाक्की इम्निदा, सेथाक्की कति नम्बरमा छ त हाम्रो? यो चाहिँ हाम्रो 2 नम्बरमा छ। ल 24मा जाउँ। 24मा चाहिँ के छ त हेरौँ है त। यो के हो त? सुत्काराक हो। यसलाई हामी सुत्काराक पढ्ने है, पढ्दाखेरि पनि जान्नु पर्यो। सुत्काराक, गलाई क पढ्ने, कारा सुत्काराक भन्ने है। सुत्काराक चम्मच हो। यसलाई चाहिँ हामी सुत्काराक सत्काराक, यसलाई सर्टकटमा आउँदा सुज भन्छ है, याद गर्नु। सुज, सुज भनेको चम्चा र चपस्टिकको सेट हो। यो चाहिँ के हो त? छत्काराक हो, छत्काराक हो, छत्काराक चपस्टिक भयो। र यसलाई चाहिँ हामी खुरुत कसौरा भन्छौँ होइन। ल अब चारवटा मध्ये के बोल्छ हेरौँ है त। ल यस्तोमा चारवटा मध्ये अप्सनमा के बोल्छ त्यसलाई सुनौँ।
24번. 젓가락입니다. 젓가락입니다.
छक्काराक इम्निदा, छक्काराक इम्निदा भन्छ है। चपस्टिक हो भन्छ। चपस्टिक हो भने चाहिँ अब कतिमा छ त? चपस्टिक नम्बर 3 नम्बरमा आन्सर छ हाम्रो। यसमा आन्सर छ 3 नम्बर। यो चाहिँ चपस्टिक होइन, कोरियनहरूले चाहिँ भात पनि यसैले खान्छन्, भात समेत यसैले खान्छन्। ल अब 24 पछि 25मा जाउँ है त। ओके 25देखि चाहिँ अब हामीले यहाँनिरबाट 25देखि 29सम्मको चाहिँ क्वेसनमा खुरेमल फोगो चित्रलाई हेरेर आल्माजन थेदाबुल खोरसिसियो भनेको छ। आल्माजन भनेको के त? मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ, मिल्ने उत्तरलाई छान्नुहोस् भनेको छ। इगसुन मोसिनिका यो के हो भनेको छ। यो के हो त? मोक्तोरी हो। मोक्तोरी भनेको के हो त? गलबन्दी हो है, मोक्तोरी। अब मोक्तोरी भनेर आउँछ भने मोक्तोरी इम्निदा 1मा बज्छ कि, ए मोक्तोरी इम्निदा 2मा बज्छ कि, 3मा बज्छ कि, 4मा बज्छ, कुनमा बज्छ त्यही राइट गर्नुपर्छ है। अरू जसुकै बजोस् हामीलाई मतलब होइन, हामीलाई चाहिएको के हो त? गलबन्दी हो।
यो गलबन्दी चाहिँ कहाँनिर बज्छ त त्यसमा हेरौँ है त। जुनमा बज्छ त्यही आन्सर हाम्रो हुन्छ। ल हामी चाहिँ बजाउँछौँ।
다음은 25번부터 29번까지 문제입니다. 다음을 듣고 그림에 알맞은 답을 고르십시오. 25번, 25번.
이것은 무엇입니까?
यो के हो?
1,
모자입니다.
टोपी हो, मोजा एकमा,
2,
장갑입니다.
पन्जा हो छाङ्गाप दुईमा,
3,
목도리입니다.
मोक्दोरी इम्निदा तिनमा,
4,
신발입니다.
जुत्ता हो चारमा। कतिमा बज्यो त हाम्रो? 3 नम्बरमा बज्यो मोक्तोरी इम्निदा 3 नम्बर साम्बन आन्सर भयो।
이것은 무엇입니까?
डबल रिपिट हुँदैछ।
1,
모자입니다.
टोपी हो,
2,
장갑입니다.
पन्जा हो, किदा हुन्छ, सुदा,
3,
목도리입니다.
मोक्दोरीमा हादा हुन्छ, याद गर्नु होला, मोक्दोरी रुल हादा,
4,
신발입니다.
सिनबारोल सिन्दा हुन्छ है, सिनबारोल सिन्दा। ल अब त्यसो हो भने चाहिँ हाम्रो आन्सर त कति पाइसक्नु भएको छ हजुरहरूले, कतिमा छ? 3मा मोक्तोरी भनेर बजिसकेको छ है। अब यहाँनिर हेरौँ त यो चाहिँ के हो त, के को पसल हो भनेर भनेको छ। अब के को पसल हो हेर्नु पर्यो है। यहाँ पहिला चाहिँ चिन्ह एगिनोन अदिमनिका, यो कुन ठाउँ हो भनेको छ। अब यहाँ चाहिँ तरकारीहरू राखेको छ, यो सबै फेसोहरू यो चाहिँ राखेको छ, यतापट्टि छ, यतापट्टि छ, यो सामानहरू छ। भनेपछि यो चाहिँ यहाँनिर कुकुम्बर के अरे चाहिँ यो होबाक छ, फर्सी छ, फेसो छ, यस्ता कुराहरू छन् है। यसलाई प्याकिङ गरेको छ, यो सामानहरू छ र माथितिर अलिकति राम्रोसँग देखिएको छैन यो है, अलिकति चित्रकर योभन्दा प्रष्टै हुन्छ। अब यो कुन हो त, कुन ठाउँ हो, यो ठाउँ कुन हो भनेर हामीले चिन्नुपर्नेछ। 1मा 2मा 3मा 4 5। अब चाहिँ यसलाई याछे अथवा छेसो, तरकारीको चाहिँ के भन्छ याछे अथवा छेसो आउनु पर्यो है। याछे आउनु पर्यो, के त चाहिँ याछे आउनु पर्यो, के त चाहिँ छेसो आउनु पर्यो है। तरकारी हो है, तरकारीको कुरा छ। यहाँनिर फर्सी क्लियर देखिएको छ अरूभन्दा पनि है, यहाँनिर फर्सी क्लियर देखिएको छ। एउटै चिजबाट पनि हामीले चाहिँ कहिलेकाहीँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चित्रमा सबै कुराहरू चाहिँ नदेखिन सक्छन्, त्यसबाट पनि हामीले ख्याल गर्नुपर्छ है। यो होबाक भनेको फर्सी हुन्छ है, होबाक भनेको फर्सी हुन्छ। यहाँ फेसो पनि देखाएको छ, देख्यो नि त है। अब यसमध्येमा चाहिँ यो कुन ठाउँ हो भने चाहिँ याछे खागे अथवा छेसो खागे पसलको कुरा हो। ल सुन्नुहोस् है त।
26번.
26 number,
여기는 어디입니까?
यहाँ यो ठाउँ कहाँ हो, यो कुन ठाउँ हो भने हो।
1,
과일 가게입니다.
फलफुल पसल हो,
2,
야채 가게입니다.
तरकारी पसल हो,
3,
신발 가게입니다.
सिनबा जुत्ता चप्पलको पसल हो,
4,
옷가게입니다.
मोत खागे हिँड्दा कपडा के अरे चाहिँ यो किलाकाटीको।
여기는 어디입니까?
1,
과일 가게입니다.
फलफुल पसल हो,
2,
야채 가게입니다.
तरकारी पसल हो। 2 नम्बर आन्सर।
3,
신발 가게입니다.
सिनबाल जुत्ता चप्पल पसल,
4,
옷가게입니다.
ओत खागे भनेको रहेछ है, ओत खागे, ओत खागे भने कपडा पसल। छङ्दावन हाम्रो 2 नम्बर भयो है।
20.
ल 2 नम्बर भयो। अब चाहिँ 26 नम्बर सुनौँ है त। 26 नम्बर हेरौँ पहिला के छ 26 नम्बरमा। यी सरामुल मोसुल आगो इस्मिका, यो मान्छेले के गरिरहेको छ? यसले चाहिँ बाक्स सारिरहेको छ होइन त, अथवा किताब कापी केही कुरा सारिरहेको छ है, माथि किताब सहितको सारिरहेको छ। अनि सामानहरू सारिरहेको छ भन्ला है। सामानहरूलाई सार्नुमा चाहिँ के लाग्छ त भन्ने नारुदा हुन्छ, नारुदा अथवा उम्गिदा, उम्गिदा अथवा चाहिँ इदोङ हादा, यो सार्नु हुन्छ। इदोङ हादा, इदोङ सिकिदा, नारुदा, उम्गिदा सार्नुहुन्छ। यसले सारिरहेको छ भनेपछि यो मान्छेले के गरेको छ?
सारिरहेको छ। अब यी तीनवटा भवहरूमध्ये जोसँग पनि बोल्न सक्छ, उम्गीको इस्मिदा, नारुको इस्मिदा अथवा चाहिँ इदोङ्गाको इस्मिदा, जे पनि बोल्न सक्छ। त्यो चाहिँ हेरौँ है।
7번.
이 사람은 무엇을 하고 있습니까?
यो मान्छेले के गरिरहेको छ?
1,
상자를 나르고 있습니다.
बाक्सा सारिरहेको छ, नारुको
2,
상자를 포장하고 있습니다.
बाक्सा प्याकिङ गरिरहेको छ,
3,
상자를 배달하고 있습니다.
फेदाल गरिरहेको छ, फेरि डेलिभरी गरिरहेको छ,
4,
상자를 차에 싣고 있습니다.
गाडीमा लोड गरिरहेको छ बाक्सालाई भन्छ। इल्बन आन्सर नारुको इस्मिदा, साङजारो नारुको इस्मिदा। आन्सर नम्बर 1 भए।
이 사람은 무엇을 하고 있습니까?
यो मान्छेले के गरिरहेको छ?
1,
상자를 나르고 있습니다.
बाक्सा सारिरहेको छ,
2,
상자를 포장하고 있습니다.
बाक्सा प्याकिङ गरिरहेको छ, फोजाङ्गाको
3,
상자를 배달하고 있습니다.
बाक्सालाई डेलिभरी गरिरहेको छ, पेदालादा
4,
상자를 차에 싣고 있습니다.
बाक्सालाई गाडीमा लोड गरिरहेको छ। छाए शीतको इस्मिदा। संदावन आन्सर नम्बर 1 भयो है त। ल अर्कोमा जाउँ। अब यहाँनिर चाहिँ नेङजाङ्गोका अलमाना इस्मिका, नेङजाङ्गो कतिवटा छ, कति जति छ, कतिवटा छ, कतिवटा छ। यो चाहिँ के हो त? एकवटा हो। र मेसिनहरू चाहिँ चिजहरू चाहिँ इलेक्ट्रोनिक सामानलाई गर्दाखेरि देमा गर्नुपर्छ है, देमा गर्नुपर्छ। त्यही भएर चाहिँ हामीले के अरे चाहिँ नेङचाङको कतिवटा छ? एकवटा छ, दुईवटा छ, तिनवटा छ, चारवटा छ, एकवटा छ। यसलाई चाहिँ देमा गनिन्छ है। केमा गनिन्छ? देमा गर्नुपर्छ। यसलाई चाहिँ हान्देमा गर्नुपर्छ है। हान्दे एकवटा छ भन्नु पर्यो होइन। नेङजाङ्गोका हान्दे इसमिदा, नेङजाङ्गोका हान्दे इसमिदा। अब जसमा बस्छ त्यसमा हेर्ने दे हुन्छ, देमा काउन्ट गर्नुपर्छ है मेसिनरी सामानहरूलाई। ल सुनौ है,
28번.
냉장고가 얼마나 있습니까?
1,
한 장 있습니다.
एकवटा छ भनेको छ।
2,
जाङ भन्छ है, जाङ, जाङमा गनिँदैन।
두 장 있습니다.
दुईवटा छ, प्रति छ, पातला चिजहरू, इँटाहरू।
3,
한 대 있습니다.
हान्दे सुन्दा 3 नम्बरमा बज्यो।
4,
두 대 있습니다.
दुधे सुन्दा दुईवटा छ भने चाहिँ एकवटा छ नि त होइन। फ्रिज कतिवटा छ?
냉장고가 얼마나 있습니까?
फ्रिज कतिवटा छ?
1,
दे हुनु पर्यो।
한 장 있습니다.
एउटा चिज छ, पातलो चिजलाई जाङ भयो, पर्तीहरू
2,
두 장 있습니다.
दुई पर्ती छ,
3,
한 대 있습니다.
एकवटा छ 3 नम्बरमा,
4,
두 대 있습니다.
दुईवटा छ। आन्सर नम्बर कति भयो? 3 नम्बर भयो। संदावन साम्बन इम्निदा है। जहिले पनि हामीले के ख्याल गर्नुपर्छ भने अब यहाँनिर हेरौँ है, यो फ्रिज चाहिँ यो एउटै फ्रिज हो। यो दुईवटा फ्रिजलाई खोलेर एउटा यताको एउटा यो पार्ट चाहिँ अलग, यो पार्ट चाहिँ अलग होइन है। एउटैमा चाहिँ यो खोलेर गरेको छ। यसलाई चाहिँ यहाँनिर चाहिँ है यसलाई चाहिँ एकचोटि यता हेर्नुहोस्, एउटा फ्रिज चाहिँ यतापट्टि रहेछ है, यसलाई चाहिँ दुधे हुन्छ है, यो मिस्टेक भयो। यो के हो त, एउटा फ्रिज यतापट्टि छ यो है, एउटा यताको यो बन्दवाला फ्रिज छ, एउटा खुला फ्रिज छ है, दुईवटा रहेछ यो। यो एउटैमा जोडिएको फ्रिज होइन, यो दुईवटा फ्रिज हो। दुईवटा फ्रिज एउटा यतापट्टि एउटा यतापट्टि रहेछ। अलिकति चाहिँ यो चित्र बनाउँदाखेरि अलिकति चाहिँ एउटै ठाउँमा आएको रहेछ। यो फ्रिज चाहिँ दुईवटा फ्रिज हो, त्यसले गर्दाखेरि संदावन 4 नम्बर भयो, दुधे इस्मिदा। यो जाङ भन्ने चिज छ नि, पातलो चिज वस्तुहरू गन्दाखेरि कागजहरू है, कागजका पान्नाहरू, इँटाहरू गन्दाखेरि अपवादमा, अनि त्यसै रुमालहरू, अनि कहिले टी सर्टहरू है, टी सर्टहरू अपवादमा यिनीहरू चाहिँ पनि काउन्ट गर्न सकिन्छ। यो जाङमा पातला चिजहरू, कागजपत्रहरू यिनीहरू गर्न सकिन्छ। दे भनेको मेसिनरी सामानहरूमा दे हुन्छ। ल त्यसो भने चाहिँ अर्कोमा जान्छौँ हामी, अर्कोमा हेरौँ। अब याकुगुन अदिए सुनिका भनेको छ, याकुक कहाँ छ भनेको छ। याकुक भनेको औषधि पसल कहाँ छ भनेको छ। औषधि पसल कुन ठाउँमा रहेको छ यहाँबाट हेर्नुहोस्, सिक्ताङ छ, सिक्ताङको सेल, यो चाहिँ मार्केट हो, र ब्याङ्क छ, अनि याकुक चाहिँ यहाँनिर छ। यो याकुक यो हो है त।
अनि सचम भनेको पुस्तक पसल, उनिङ भनेको बैंक भयो, बैंक र पुस्तक पसलको बिचमा छ। र यतापट्टि चाहिँ यो फेङवन हो, हस्पिटल हो, यो हस्पिटल यतापट्टि छ र होटेल भइहाल्यो, यो मार्ट भइहाल्यो है। ल कहाँनिर भन्छ त हेरौँ है, 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर, के त दुईटाको बिचमा छ भन्ला, के त चाहिँ मार्टको पारिपट्टि छ भन्ला, यी दुईटा मध्येको एउटा अप्सन आउनु पर्छ है। ल हामी हेरौँ यसमा
29번.
약국은 어디에 있습니까?
औषधि पसल कहाँ छ?
1,
편의점 옆에 있습니다.
24 घन्टे पसलको चाहिँ अगाडि छ, एफए छेउमा छ,
2,
서점과 은행 사이에 있습니다.
Bank र चाहिँ सजमको बिचमा छ 2 नम्बर,
3,
병원 건너편에 있습니다.
Hospital पारिपट्टि छ,
4,
호텔 앞에 있습니다.
होटेलको अगाडिपट्टि छ। 정답은 2번입니다. 서점 은행 사이에।
약국은 어디에 있습니까?
औषधि पसल कहाँ रहेको छ?
1,
편의점 옆에 있습니다.
फेनिजमको चाहिँ उसमा छ,
2,
서점과 은행 사이에 있습니다.
3,
उनिङ साइए
병원 건너편에 있습니다.
हस्पिटलको पारिपट्टि छ, हस्पिटलको पारिपट्टि,
4.
호텔 앞에 있습니다.
होटेलको चाहिँ अगाडिपट्टि छ, अगाडिपट्टिको कुरा रहेन है। त्यसरी आन्सर हाम्रो कति भयो त? 2 नम्बर आन्सर भइसक्यो। ल अगाडिपट्टि जान्छौँ हामी। थामुल थोतको थेदाबल खोजसियो भनेको छ, 30 देखि 33 सम्ममा तलको कुरा सुनेर जवाब दिनुहोस् भनेर भनेको छ। ने छिन्को गाई सयो मेरो हजुर साथी छ, हजुर साथी छ, आनियो छिबेस मन्नायो होइन घरमा भेटे, ने छिबे आन खालकयो होइन हजुर घरमा जाने छैन, आन खालकयो हजुर घरमा जाने छैन, आनियो सजमी खालकयो होइन चाहिँ पुस्तक पसलमा जानेछु। ल है त क्वेसन के बोल्छ हेरौँ है त।
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 30번.
주말에 집에 있을 거예요? 주말에 집에 있을 거예요?
छुमारे सिबे शुल्क यो सप्ताहन्तमा घरमा रहनुहुने हो, सप्ताहन्तमा घरमा रहनुहुने हो, छुमारे छिबे शुल्क यो सप्ताहन्तमा घर रहनुहुने हो, घरमा बस्नुहुने हो भनेपछि रिप्लाई के दिनुहुन्छ? ने छिन्को गाई सयो हजुर साथी छ भन्ने कुरा त भन्नुहुन्न होला नि, भनिन्छ त? भनिँदैन। हजुर चाहिँ साथी छ भन्न त भनिँदैन होला। घर सप्ताहन्तमा घरमा रहनुहुन्छ भन्दाखेरि साथी छ हजुर साथी छ भन्नु त भयो, साथी छ या छैन भनेपछि त्यो हुन्थ्यो। अनि यो छिबेस भन्नायो होइन चाहिँ घरमा भेटेको थिएँ भन्छ, मिल्यो त? घरमा भेटेको थिएँ, घरमा भेट्छु होइन घरमा भेट्छु भन्छ, घरमा भेट्छु घरमा रहनु हो भन्दाखेरि घरमा भेट्छु भन्ने त भएन। अनि छिबे आन खालको यो हजुर घरमा जाने छैन भन्ने कुरा पनि भएन। अनि हो घरमा रहने होइन छैन, पुस्तक पसल जानेछ, सप्ताहन्तमा घरमा हुने हो भन्दा होइन पुस्तक पसल जानु छ जानेछु भन्न चाहिँ मिल्यो है। ल हामी अर्को बजाउँछौँ। ओके एकचोटि यसलाई पढिहालौँ पहिला, 31 नम्बर बजाउनुभन्दा पहिला यसलाई पढौँ। खुरी हो हुन्छ ठाउँमे हानबन फोप्सिदा, हुन्छ अर्को पटक एकपटक भेटौँ, एकपटक भेटौँ, हुन्छ अर्को पटकमा भेटौँ भने हो है। होइन अनि होइन छिगो मैसाए अवसयो, होइन अहिले कम्पनीमा छैन, होइन अहिले कम्पनीमा छैन। आल्गे सयो बुझे छेगा थासी छनु आल्गे हो, हजुर बुझे फेरि मैले फेरि फोन गर्नेछु भन्ने भएन, के भन्छ होला। खुरल के हो त्यसै गर्नेछु, खुरल के हो त्यसै गर्नेछु, छनुवा बनो चौम आल्ले जसो हो, फोन नम्बर कृपया बताइदिनुहोस्, फोन नम्बर कृपया बताइदिनुहोस् है। अब के बोल्छ हेरौँ है त, सुनौ है।
31 नम्बर, 31 नम्बर।
31번,
여보세요? 저는 리한입니다. 거기 뚜안 씨 있습니까? 여보세요? 저는 리한입니다. 거기 뚜안 씨 있습니까?
여보세요, हेलो। 저는 리한입니다. 저기 तुहान 씨 있습니까? चाहिँ म चाहिँ रिहान हो, त्यहाँ चाहिँ तुहान हुनुहुन्छ। हजुर हेलो, फोनमा बोल्दाखेरि 여보세요 हेलो, त्यहाँ म चाहिँ रिहान हो, त्यहाँ तुहानजी हुनुहुन्छ, तुहान भन्ने मान्छे हुनुहुन्छ भनेर सोधेको छ। हुन्छ हुन्छ हुन्छ, अर्को पटक भेटौँ भन्ने कुरा भएन। त्यहाँ चाहिँ तुहान छ कि छैन भनेको छ। अनि होइन छिकम विषय अवसय हो, होइन अहिले चाहिँ कम्पनीमा हुनुहुन्न, अहिले कम्पनीमा छैन। आन्सर नम्बर कति भयो? 2 भयो। होइन कम्पनीमा हुनुहुन्न अथवा छैनन्। आल्गे सयो बुझी हजुर छेगा थासी सनु आल्गे हो, बुझी हजुर मैले फेरि फोन गर्नेछु भन्ने पनि भएन। खुरल के हो त्यसै गर्नेछौँ। छनमा भन्नु चौमाले जसो हो फोन नम्बर बताइदिनुहोस्, कृपया बताइदिनुहोस्। छौँ भनेको कृपया, कृपया यसो फोन नम्बर बताइदिनुहोस् यसो भन्ने कुरा पनि भएन है। हजुर हेलो हजुर म चाहिँ डड बोलिरहेको छु, त्यहाँ चाहिँ फलानु मान्छे हुनुहुन्छ भन्दाखेरि होइन हजुर अहिले चाहिँ कम्पनीमा हुनुहुन्न भन्न चाहिँ मिल्यो है। ल अब 32मा हेरौँ। फेलिल अप्समेन खासै छैन भने, खासै केही छैन भने, खासै छैन भने फेलिल भनेको चाहिँ खासै हुन्छ है। कुनै कुरालाई खासै छैन भने एसएससी मान फान्चुम थोइकोनुल हेयो। खासै केही छैन भने, खासै केही छैन अथवा खासै छैन भने 6 6:30 बजे एसएससी फान 6 6:30 बजे चुम भनेको जति तिर थोइकोनुल हेयो भनेको काममा चाहिँ कामबाट फर्कनुहोस्, फर्कन्छु। खासै केही भएन भने भन्न खोजेँ है, खासै केही भएन भने 6:30 बजे जति सम्ममा चुम भनेको जति अथवा सम्म अनि थोइकोन हेयो कामबाट फर्कन्छौँ। ओनरोन इरी अवसस आज काम नभएर इल्चिक थोगन हेयो, आज काम नभएर चाहिँ चाँडै कामबाट फर्कन्छौँ, कामबाट फर्किन्छौँ, चाँडै घर फर्कन्छौँ। खुन्याङ टेलिभिजनल फोगना इन्टरनेसनल हेयो, त्यत्तिकै टेलिभिजन हेर्छौँ, हेर्ने वा गना भनेको वा अथवा टेलिभिजन हेर्ने अथवा इन्टरनेट चाहिँ चलाउँछौँ। इन्टरनेटमा के त सायुङ आधा अथवा चाहिँ हादा लाग्छ, इन्टरनेट चलाउँछौँ। उनीहरू आज चाहिँ इरी मानास काम धेरै भएर आजिक थोइगोनुल म त्यसै हो, आज काम धेरै भएर अझै कामबाट फर्कन सकिनँ है। ल बजाउँ त्यसपछि सुनौँ के भन्छ।
32번,
수루 씨, 퇴근하고 저녁에 보통 뭐 해요? 수루 씨, 퇴근하고 저녁에 보통 뭐 해요?
ओके, अब यहाँ चाहिँ के भनेको छ भने सुरुसी थोइगोन आगो छन्नेकै फोतोङ मोयो। सुरुची सुरु भन्ने मान्छेलाई भनेको छ थोइकोनाको कामबाट फर्किसकेपछि घरमा आएर प्राय के गर्नुहुन्छ भनेको छ, के काम गर्नुहुन्छ भनेर सोधेको हो नि त। भनेपछि तपाईँ चाहिँ सुरुजी भन्नेलाई चाहिँ भन्दैछ, ए सुरु भन्ने एउटा केटीलाई सोध्दैछ, कामबाट फर्किसकेपछि तपाईँ प्राय के गर्नुहुन्छ भनेपछि त्यत्तिकै टेलिभिजन हेर्छौँ वा त्यत्तिकै भनेको खुन्याङ भनेको त्यत्तिकै टेलिभिजन हेर्ने र इन्टरनेटहरू चलाउने काम चाहिँ गर्छु भन्ने चाहिँ आन्सर हुने भयो। त्यत्तिकै टेलिभिजन हेर्ने अथवा चाहिँ इन्टरनेट चाहिँ चलाउँछु भन्न चाहिँ मिल्यो। फेरि अब समय 6:30 बजेसम्म चाहिँ घर फर्कन्छु भन्ने पनि भएन। उनीहरू आज काम चाहिँ नभएर कामबाट चाँडै फर्किन्छु भन्ने पनि भएन। उनीहरू आज इरी मनास काम धेरै भएर अझै चाहिँ कामबाट फर्कन सकेको थिएन भन्छ। आज पनि भन्छ काम धेरै भएर कामबाट फर्कन सकेको थिएन भन्छ। भनेपछि कामबाट फर्किसकेपछि तपाईँ प्राय के गर्नुहुन्छ सुरुजी भन्दा त्यत्तिकै नथिङ हिल्स भन्छ। खुन्याङ भनेको त्यत्तिकै, टेलिभिजनल फोगना इन्टरनेसनल हेयो इन्टरनेट चलाउँछु।
ल अर्कोमा जान्छौँ। सारामी मानास थारुन सिक्दाङरो खासयो भनेको मानिस धेरै भएर अर्को रेस्टुरेन्टमा गए, मान्छे धेरै भएर अर्को रेस्टुरेन्टमा गए। फाङ्गुम छोलबाल हेसुनिका भर्खरै, भर्खर फाङ्गुम भनेको भर्खरै, जसमा चाहिँ हामीले पास्टमा भएको कुरा जुन चाहिँ अलिकति थोरै समय लगाएर भएको कुरालाई चाहिँ फाङ्गुम लाग्छ। भर्खरै चाहिँ के अरे चाहिँ प्रस्थान गरेकोले खोत थोचाक हाल्क यो तुरुन्तै आइपुग्छ होला, खोत भनेको तुरुन्तै आइपुग्छ होला, आइपुग्नेछ। ओउए इरी मानुनिका दिउँसोमा काम धेरै भएकाले उरी खुन्याङ सिक्के मगयो, हामी चाहिँ त्यत्तिकै मगाएर खाउँ भनेको चाहिँ नपकाएर त्यत्तिकै पकाएर होइन कि मगाएर खाउँ, बाहिरबाट मगाएर खाउँ। दिउँसोमा चाहिँ काम इरी मानुनिका काम धेरै भएकोले उरी हामी चाहिँ खन्याङ त्यत्तिकै भनेको त्यत्तिकै जस्ट सिक्किम गयो चाहिँ मगाएर खाउँ। छौई खागे एसनन हाम्रो पसलमा चाहिँ चिगेरोल इरी इनबुन इसाङमान फारायो। हाम्रो पसलमा चाहिँ चिगे भनेको ग्रेभी अथवा झोल चाहिँ दुईजना इनबुन दुईजना, इसाङ भनेको भन्दा बढी, मान भनेको मात्र, दुईजना भन्दा बढी मात्र फारायो बेचिन्छ। ल सुन्नु है त के बोल्छ।
33번.
여기 부대찌개 1인분하고 비빔밥 하나 주세요. 여기 부대찌개 1인분하고 비빔밥 하나 주세요.
यदि यहाँ चाहिँ यहाँ यगिनन् यहाँ चाहिँ फुदेचिगे इरिनबुन हाको, फुदे भनेको चाहिँ फुदे हाम्रो चाहिँ यो उसबाट बनाएको, जस्तै यो भटमासकोबाट बनाएको हुन्छ, भटमासकोलाई चाहिँ पनिर टाइपको कि त्यस्तोलाई फुदेचिगे भन्छ। फुदेचिगे एकजनालाई र फिबिमफाप एउटा दिनुहोस्, मिक्स राइस एउटा दिनुहोस् र फुदेचिगे एउटा दिनुहोस् भनेर भन्छ, माग्छ ग्राहकले माग्छ भनेपछि अब तपाईँले चाहिँ अप्सनमा के भन्नुपर्छ त होला त भने मानिस धेरै भएर चाहिँ अर्को रेस्टुरेन्टमा गए भन्ने कुरा भन्नु भएन, यो कुरा रहेन। भर्खरै प्रस्थान गरेकोले तुरुन्तै आइपुग्छ भन्ने कुरा पनि भएन। ओहुए इरी मानुनिका दिउँसोमा काम धेरै भएकोले चाहिँ हामी त्यत्तिकै मगाएर खाउँ भन्ने कुरा पनि भएन। हाम्रो पसलमा चाहिँ झोलको अथवा ग्रेभीको आइटम चाहिँ दुईजनाभन्दा बढीलाई मात्र बेचिन्छ है। यहाँ त हजुरले एउटा भाग माग्नुभयो, इरिनबुन माग्नुभयो, इरिनबुन एउटा चिगे माग्नुभयो, फुदे चिगे एउटा चाहिँ दिनुहोस् भनेर भन्नुभयो, फिबिमफाप एउटा दिनुहोस् भन्नुभयो। ल फिबिमफाप त दिन्छु केही छैन भन्ने जस्तो हो क्या, फिबिमफाप दिन्छु तर चाहिँ चिगेहरू चाहिँ बनाउँदाखेरि दुईजनाभन्दा बढीको चाहिँ मात्रै कोरियनहरूले बेच्छ क्या प्रायः, किनभने त्योमा चाहिँ ग्रेभी आइटमहरूमा पैसाको हिसाबले चाहिँ खर्च पकाउँदाखेरिको खर्च चाहिँ दुईजनाभन्दा बढीलाई मात्रै बेच्यो भने पकाउँदाखेरि मात्रै उनीहरूलाई चाहिँ के भन्छ त्यसमा चाहिँ अलिकति आफूलाई चाहिँ मार्जिन बच्छ कि, त्यही भएर एकजनाको भागमा मगाउन पाइँदैन, त्यस्तो चिगेहरू हुन्छ। त्यही भएर चाहिँ दुईजनाभन्दा बढी मात्रै हाम्रो पसलमा बेचिन्छ हजुर, एकजनाको लागि पाउँदैन अर्डर गर्न भन्न चाहिँ पाइयो। संदाबन साबन इम्निदा छौई हाम्रो पसलमा चाहिँ ग्रेभीहरू चाहिँ दुईजनाभन्दा बढीलाई मात्र बेचिन्छ भन्ने भयो है। ल 34 देखि 35 मा थाम 34 र 35 को थामुन थोतको यो चिनन भनेको चाहिँ जोडिएको माल्लो कुराद्वारा आलमाजन गसुल खोल सिस्यो मिल्ने कुरा के हो छान्नुहोस्। सियमी हाप्के गेस छङमाल खेपयो परीक्षामा पास भएर साँच्चै खुसी छौँ। छनुन आजिक छागिक जङ्गल मोत फादासयो, मैले अझै पनि यो लाइसेन्स प्राप्त गर्न सकेको थिएन, अझै पनि प्राप्त गर्न सकेको छैन। मुर्यो खेउ ख्वाजाङ्गल थुतको इनुन्दे अरेम्नियो। अनि निशुल्क तालिमको कोर्स सुनिरहेकोले लिइरहेकोले इन्नुन्दे लिइरहेकोले अरेम्नियो साँच गाह्रो पो रहेछ नि, गाह्रो पो रहेछ नि, आफैले भोगेको कुरामा नेयो। छादोङसा छङबिसा छागेक जङ्गल तागो सिपसयो। कार मेकानिकको कार मर्मतको लाइसेन्स चाहिँ लिन चाहेकोले हो, लिन चाहेर हो अथवा चाहिँ त्यसको चाहिँ लाइसेन्स लिन चाहेको छौँ भनेर भन्न खोजेको। तादा भनेको टिप्नु भन्ने हुन्छ।
र छागेक जुङ्गल पनि तादा हुन्छ है। साकुवाहरू तादा स्याउहरू टिप्नु, माथिबाट चाहिँ जस्तो फलफुलहरू रुखहरूबाट टिप्नु अथवा कुनै चाहिँ फलेको वृक्षहरूबाट टिप्नुलाई चाहिँ तादा लाग्ने हो। तर छागेक जुङमा भने के हुन्छ? तादा हुन्छ। भनेपछि छादङसा छङबिसा कार मेकानिक अथवा कार बनाउने, कार मर्मत गर्ने अनि चाहिँ लाइसेन्स चाहिँ लिन चाहेकोले हो भनेर भन्छ। ल सुनौँ है त, के बोलिदिएको छ त्यसलाई हेरौँ।
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오.
34번,
자격증 시험 준비한다고 들었는데 공부는 잘 돼요? 자격증 시험 준비한다고 들었는데 공부는 잘 돼요?
ओके, 자격증 준비한다고 들었어요. 자격증 भनेको लाइसेन्सको चाहिँ तयारी गरिरहेको छ भन्ने सुनेको थिएँ। 준비를 잘 돼요. तयारी राम्रो भइरहेको छ। 자격증को परीक्षाको तयारी गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ, तर राम्रो गर्दै हुनुहुन्छ होइन त भनेर सोधेको छ। 자격증 준비한다고 들었어요. चाहिँ यो लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ। 준비를 잘 돼요. तयारी राम्रो भइरहेको छ सोधेको छ भने चाहिँ के भन्ने? ल भन्नुहोस् त, ल आफै छान्नुहोस् त यसबाट। 시험이 합격해서 정말 기뻐요. अनि परीक्षामा पास भएर चाहिँ साँच्चै खुसी छौँ भन्न मिल्यो त? मिलेन। 저는 아직 자격증을 못 받았어요. मैले अझै पनि प्रमाणपत्र लिन सकेको छैन भन्ने कुरा पनि मिलेन। तयारी गर्दै हुनुहुन्छ भनेको सुनेको थिएँ, कस्तो गर्दै हुनुहुन्छ भने पढाइ पढिरहेछ नि त अहिले उसले चाहिँ। मुरियो निःशुल्क रूपमा चाहिँ कोर्स सुनिरहेको छु, लिइरहेको छु, लिइरहेको थिएँ, तर चाहिँ गाह्रो रहेछ नि हो, सकेला जस्तो छैन, कस्तो छ, यस्तो छ, यस्तो अवस्थामा छ भनेपछि निःशुल्क तालिमको कोर्स भने ख्वाजाङ भनेको के हो त? कोर्स, कोर्स थुत्ता भनेको लिनु, कोर्स लिइरहेको थिएँ, सुनिरहेको थिएँ, गाह्रो रहेछ नि हो भन्न चाहिँ मिल्यो। 정답은 3번। 자동차 정비사 자격증을 따고 싶었어요. किन लिनुभएको, किन चाहिँ तालिम दिइरहनु भएको छ भनेर सोधेको भए चाहिँ प्रमाणपत्रको लाइसेन्सको तयारी लाइसेन्स लिन चाहेर हो भन्न चाहिँ मिल्थ्यो। तपाईँले चाहिँ लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भनेर सुनेको थिएँ, कस्तो छ, कस्तो भइरहेछ तिम्रो भन्दा चाहिँ लिइरहेको छौँ, निःशुल्क रूपमा लिइरहेको छु, तर चाहिँ गाह्रो रहेछ नि हो, गाह्रो छ भन्न चाहिँ मिल्यो है। ल 35 मा जाउँ। नेरोन इल्चिक उइसाई ओल्के हो भोलि चाहिँ चाँडै कम्पनीमा आउनेछौँ। हिमदोनगिरी इसुमेन इयागी हाँसेयो भनेको छ। गाह्रो काम चाहिँ भयो भने, गाह्रो काम चाहिँ भयो भने, तपाईँलाई गाह्रो काम भयो भने कुरा गर्नुहोस् अथवा भन्नुहोस् भने हो। अनि अझै नुत्की काजी रोल हेस खुरियो, हिजो ढिलोसम्म काम गरेर हो। खुरियोको अर्थ फुल स्टप छ भने हो है, यसको अर्थ हो। अहिले लेन्थीमा गरौँला। ढिलो अझ हिजो चाहिँ ढिलोसम्म काम गरेर हो। फिगोन हामिन इल्चिक छिबे खास सुइसेयो भनेको छ। थकित भयो भने, थकाइ लाग्यो भने चाँडै घरमा गएर आराम गर्नुहोस्। ल सुनौ है त के बोल्दो रहेछ।
35번,
리리 씨, 오늘 피곤해 보이네요. 리리 씨, 오늘 피곤해 보이네요.
लिरिजी ओनोल फिगोने फोइयो, आज चाहिँ थकित जस्तो देखिनुहुन्छ नि, थकित जस्तो देखिनुहुन्छ तपाईँको जिउ ढाल अथवा शरीर देख्दाखेरि जिउ ढाल चाहिँ थकित जस्तो देखिनुहुन्छ नि भनेर भन्छ। त्यही बेलामा के भन्नुहुन्छ त? हिजो ढिलोसम्म काम गरेर हो भन्न मिल्यो नि त होइन? किन त हिजो नुत्की काजी हिरोलेस खोरियो, हिजो ढिलोसम्म काम गरेर खोरिएको अर्थ हो। यदि चाहिँ खोरियो पछाडितिर क्वेसन मार्क लागेको छ भने हो र भन्ने हुन्छ। यदि क्वेसन मार्क नभएर यस्तो अन्तिममा फुल स्टप छ भने यसको अर्थ हो भन्नुहुन्छ है। हिजो ढिलोसम्म काम गरेर हो नि त, म चाहिँ थकित देखिनको कारण चाहिँ म चाहिँ हिजो ढिलोसम्म काम गरेर हो भन्न मिल्यो। भोलि चाहिँ चाँडै कम्पनीमा आउनेछु भन्न मिलेन। काम धेरै गाह्रो भयो भने कुरा गर्नुहोस् भन्न पनि मिलेन। अनि चाहिँ फिगोन हामेन इल्चीको सिबे खास सुसियो भन्न पनि मिलेन है। ल अब चाहिँ 36 देखि 37 मा चाहिँ छालथुतको थ्रोन्यौगा ख्वानगे इनन खोरिमल खोरुसिसियो भनेको छ। राम्रोसँग चाहिँ सुनेर सुनेको विषयवस्तुसँग चाहिँ चित्रलाई छान्नुहोस्। ल 1 नम्बर 2 3 4 नम्बर छ, यसमा हेरौँ है त। यहाँनिर चाहिँ यो रोलिङ गरेको छ, किमफापहरू बनाएको हो। किमफाप यहाँनिर छ, अलिकति सानो गरौँ है त। यहाँनिर चाहिँ किमफाप रोलिङ गरिरहेको छ, 1 नम्बरमा किमफापलाई रोलिङ गरेर गरेको छ। अनि चाहिँ यहाँनिर बनाइरहेको छ। अनि यहाँनिर चाहिँ के गरेको छ, यो चाहिँ यो चिजलाई चाहिँ कुनै चिजलाई अर्डर गरिरहेको छ। मेन्यु फान भनेको मेन्यु भनेको मेन्युको लिस्ट हो। अनि यहाँनिर चाहिँ मेन्यु फानको चाहिँ यो आइटमको यो आइटमको यो आइटमको भनेर यो मगाउँदैछ, मेन्यु फानहरू देखाउँदैछ, मेन्यु फानको देखाउँदैछ। अनि यसलाई चाहिँ यतापट्टिको मान्छेले चाहिँ यो किमफाप खानको लागि तयार गरिरहेको छ है। किमफाप हो, यसलाई सुनौँ है त। ल
다음은 36번부터 37번까지 문제입니다. 36번. 뭘 드릴까요, 손님?
के दिउँला ग्राहकज्यू?
김밥 하나 주세요.
किमफाप एउटा दिनुहोस्।
뭘 드릴까요, 손님?
के दिउँ होला चाहिँ ग्राहकज्यू?
김밥 하나 주세요.
किमफाप एउटा दिनुहोस्। ल अब हेरौँ है त, चित्रमा हेर्ने, चित्रबाट छान्नु पर्यो। मो थुरिलकायो सोनिम के टक्रिया होला ग्राहकज्यू? किमफाप खाना चुसेयो, किमफाप भन्ने किममा बेरेको भात चाहिँ एउटा दिनुहोस् भनेको छ भने अब छान्नुहोस् त ल। अब यो दुइटै त काम गरिरहेको होइन र, यो दुइटै काम गरिरहेको छन्, पन्जा चाहिँ यिनीहरूले मागेको हो त। चित्रमा हामीलाई हाम्रो यो चाहिँ छैन अथवा मागेको यसले होइन। के दिउँ होला भनेर केटीले भनेको छ, केटाले चाहिँ किमफाप दिनुहोस् भनेर भनेको छ, याद गर्नुहोस्। अब यो केटीले चाहिँ यहाँनिर चाहिँ के दिउँ होला भनेर के दिउँ होला ऊ चाहिँ अर्डर गरेको छ भने किमफाप एउटा दिनुहोस् भन्ने चाहिँ यो चित्र मिले जस्तो छ। अनि अब यहाँनिर चाहिँ के दिउँ होला भनेर चाहिँ यो मेनु लिएर आएको छ, यसले बोलेको छ, तर चाहिँ यसले चाहिँ यो दिनुहोस् भनेर भनेको छ भने चाहिँ यो त केटीले चाहिँ मगाए जस्तो भइहाल्यो, यो केटीले मगाएको त होइन, केटाले मगाएको होइन, यो कुरा मिलेन। अनि के दिउँ होला चाहिँ ग्राहकज्यू भनेर चाहिँ भनेको छ, किमफाप एउटा दिनुहोस् भनेर भनेको छ। किमफाप एउटा खाइरहेको पो छ त यो त है, मगाइरहेको हो त, किमफाप दिनुहोस् एउटा भनेको छ त, किमफाप दिनुहोस् भनेपछि त यसले कसरी खायो त, खाइसकेको छ त त्यसले। त्यसले गर्दा आन्सर नम्बर कति भयो, इबन हिम्निदा। ल अलिकति चित्रहरूमा चाहिँ क्लियर ध्यान दिनुपर्छ है, यसमा चाहिँ अलिकति तपाईँलाई गाह्रो हुन्छ राम्रोसँग हेरिएन भने। ओके 37 मा जाउँ। 37 मा चाहिँ यो होलिसु कफी भनेको छ। यो होलिसु कफीको एउटा नाम हो, होलिस कफी। र 2019 5 को 7 मा चाहिँ 20 4 14 भनेको छ, 8 बजेर 4 मिनट अनि 14 सेकेन्ड। कफीको मूल्य चाहिँ 200 वन छ, यहाँनिर इफेक वन छ। यो फिची खात भनेको छ, भिजिटिङ कार्ड चाहिँ सहितको छ। अर्को चाहिँ यो होलिसीको छ, यो चाहिँ 5 महिनाको 7 गते यसो सेम छ। कफीको चाहिँ मूल्य छ 300 वन छ, सामफेक वन। र यहाँनिर चाहिँ कति छ, साफेक वन छ, यहाँनिर ओफेक वन छ। कफीको मूल्यको बारेमा कुरा होला है यहाँ। ल सुनौ है के छ हेरौँ।
37번.
커피 한 잔에 얼마입니까?
400원입니다.
커피 한 잔에 얼마입니까?
400원입니다.
कफी हान्जाने अल्मा इम्निका। कफी हान्जान भनेको कफी एक कपको कति हो? साफेक वन इम्निदा 400 वन हो भनेको छ। 400 वनको चित कतिमा छ त? यो 3 नम्बरमा छ है। यहाँ 200 वन छ, इफेक वन, सामफेक वन, ओफेक वन, साफेक वन, 400 हो भनेर भनेको छ। 400 3 नम्बरमा भयो है। ल यसपछि अर्को हेरौँ। अर्को अब 38 देखि चाहिँ इयागिरुल थुतको चिलमुने था आलमाजुन थेदाबुल खोलसिसियो भनेको छ। नेउङ्गा ख्वातन गजुल खोलसिसियो, तलको कुरासँग सुनेको कुरासँग सिमिलर कुरा के हो छान्नुहोस् भनेर भनेको छ। छङ्नेन्दुरी, अब यो टिनेजर्सहरू है, टिनेजर भनेको युवाहरू हो। नोएक्जा सके आन्छी आन्समिदा, नोएक्जा सकमा चाहिँ बस्नु हुँदैन, बस्नु हुँदैन। अनि नाम्जा नोन होन्जा छियाचरोल थाल्सु अप्सनिदा चाहिँ केटा एक्लैले चाहिँ मेट्रो रेल चढ्न सक्दैन। एजागा छियाचरोल थामी नौ फिगोन हामीदा केटी चाहिँ रेलवे स्टेसन अथवा मेट्रो रेल चढ्यो भने चाहिँ ज्यादै थकित हुन्छन् भन्छ। अनि हाराबजीका एजारोल इरनाराको हेस्सुनिदा, हराबाजीले हजुरबुवाले केटीलाई चाहिँ इरनाराको हेस्सुनिदा, केटीलाई चाहिँ उठ भनेर भनिसिनु भयो भनेर भन्दैछ है। ल बजाउँ त्यसपछि।
다음은 38번부터 40번까지 문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
혼자 지하철 타기가 어려웠지?
괜찮았어. 근데 한국에서 젊은이들은 노약자석에 못 앉아?
보통은 자리가 비어 있어도 안 앉는 편이야.
왜? 피곤하면 앉을 수도 있는 거 아니야?
정 피곤하면 앉아야지. 왜? 누가 뭐라고 했어?
어떤 할아버지가 일어나라고 해서 일어났어. 근데 난 너무 피곤했단 말이야.
혼자 지하철 타기가 어려웠지?
एक हुन्छ छियाचल थाकीका अरेपछि एक्लैले चाहिँ छियाचल चढ्न गाह्रो छ, गाह्रो भयो होइन त हजुरलाई? भन्छ एक्लैले छियाचल चढ्न गाह्रो भएको छ होइन त?
괜찮았어.
ठिकै छ, ठिकै हुन्छ, तर पनि खुरन्दे, तर पनि
근데 한국에서 젊은이들은
한국에서 कोरियामा चाहिँ छलमन इबुनी दोरोन भनेको चाहिँ यङ मान्छेहरू चाहिँ, जवान मान्छेहरू चाहिँ
노약자석에 못 앉아?
नोएक्जा वृद्ध आरक्षण सिटमा बस्न सक्दैनन् हो, बस्न नसक्ने हो। यङ मान्छेहरूले चाहिँ यो आरक्षण सिटमा वृद्धहरूको लागि अथवा शरीरको रूपमा चाहिँ अशक्तता भएको मान्छेको सिटमा नबस्न सक्ने हो र।
보통은 자리가 비어 있어도
फोथोङ छारीका फिय इसदो भनेको छ। प्राय चाहिँ सिटहरू खाली रहे तापनि, सिटहरू खाली छ भने तापनि
안 앉는 편이야.
नबस्ने खालको हुन्छ, नबस्नु हुँदैन अथवा बस्नु पर्दैन, बस्नु हुँदैन है। खाली सिट छ भने पनि सकेसम्म नबस्ने, प्राय नबस्दा हुन्छ।
왜?
वे किन?
피곤하면 앉을 수도 있는 거 아니야?
वे किन बस्न सकिँदैन? अनि साठी के अरे थकित भए पनि बस्न नसकिने हो। फिकोनामिन्दो आन्जसु आन गया, बस्न सकिने होइन, सिटमा बस्न सकिने होइन र भन्छ।
정 피곤하면 앉아야지.
अलिकति चाहिँ थकित भयो भने बसे पनि हुन्छ, बस्दा त हुन्छ, एकछिन बसे त हुन्छ। आन्जे
왜?
वे किन?
누가 뭐라고 했어?
तर वे तर किन? कसले नुगा चाहिँ मोराको हेर्छ, कसले के भन्यो त तिमीलाई, कसले के भन्यो?
어떤 할아버지가 일어나라고 해서 일어났어. 근데
अतन हाराबाजीका इरनाराको हेर्छ इरनाछ। कुनै हजुरबुवामा बुवाले चाहिँ, एउटा हजुरबुवा हुनुहुन्थ्यो, हजुरबुवाले चाहिँ उठो भनेर म त उठेँ के, बस्न बसेका थिएँ, उठो भनेर उठो भनेर पनि उठेँ म त।
난 너무 피곤했단 말이야.
नानो नमो फिगो नात्तामा यता मार्या, म चाहिँ धेरै थकित भएर हो फिगो यता मार्या भनेर भने भन्छ है।
भनेपछि सुनेको कुरासँग उस्तै सिमिलर कुरा के हो भन्छ। 청년들이 노예자석에 앉지 않습니다। अनि टिनेजरहरू चाहिँ यो चाहिँ आरक्षण सिटमा बस्नु हुँदैन भन्छ, बस्नु हुँदैन अथवा नबस्नु, बस्नु हुँदैन, बस्नु पर्दैन, नबस्नु, बस्नु हुँदैन भनेको। अनि अर्कोमा जाउँ यसलाई चाहिँ। अनि त्यसमा अब यसमा यस आन्सर यही हुन्छ। नाम्चा नोन होन्चा छियाछरल थाल्सु अप्सनिदा, केटा एक्लैले चाहिँ छियाछल चढ्न सक्दैन भन्छ, चढेको छ त्यो छियाछल चढेर मैले चाहिँ यस्तो यस्तो भयो, राबाजीले चाहिँ यस्तो उठ भन्यो, म उठेँ भन्छ। एजागा छियाछरल थामी नमो फिगो नाम्निदा, केटी चाहिँ केटीले रेलवे स्टेसन मेट्रो रेल चढ्यो भने चाहिँ ज्यादै थकित हुन्छन् भन्छ। थकित हुने कुरा त्यहाँ गरेको छैन, थकित भयो भने बस्दा हुन्छ भनेर केटीले भनेकी हुन्। हाराबजीका येजारू इरनाराको हेसुनिदा, हजुरबुवाले चाहिँ केटीलाई उठ भनेर भनेको छ भन्छ, होइन, केटालाई भनेको हो, केटीलाई भनेको होइन है। त्यही भएर टिनेजरहरूले चाहिँ आरक्षण सिटमा बस्नु हुँदैन, बस्नु हुँदैन भन्ने चाहिँ भयो। आन्सर नम्बर 1। ल थेवारोल थोतको मान्नन गसल खोरुसिसियो भनेको छ, यसलाई हामी हेरौँ है त। जस्तै संवाद सुनिसकेपछि मिल्ने कुरा छान्नुहोस्। एजागा छिगम छन् कि यो कोमल निएको यस्ता, केटीले अहिले चाहिँ बिजुलीको बिल तिरिरहेकी छिन् भन्छ। अनि नाम्जागा एजा एके छुइरोल छुको स्मिता, केटाले केटीलाई होसियार कुराहरू भनिरहेको छ, होसियार हुनु, होसियारी दिइरहेको छ, होसियारीको कुरा दिइरहेको छ, होसियार हुने भन्ने कुरा भनिरहेको छ भनेको हो। एजागा खेसी फाने मेमोरो सस पुछेत्ता, केटीले चाहिँ खेसीफान सूचना पार्टीमा, खेसीफान सूचना पार्टी बोर्ड सूचना पार्टीमा चाहिँ मेमो भनेको चाहिँ के त, मेमो शीर्षकहरू, मेमो भनेको टिपोटहरू, टिप्पणीहरू लेखेर टाँसेकी छन् भन्छ, लेखेर टाँसेकी हुन् भन्छ। छिकोन्दोरी थोइगोन हुए नानमाङ्गिरुल कुजी अनात्ता भन्छ। कर्मचारीहरूले, कम्पनी कर्मचारीहरूले चाहिँ कामबाट फर्किसकेपछि तातो चिसो गर्ने संयन्त्र यन्त्र भनेको एसी पङ्खाहरू, बिजुली बत्तीहरू सबै हुन्, हिटर सबै कुरा। नानबाङ्गिरुल कुजी अनात्ता भनेको चाहिँ बन्द गरेका थिएनन् भन्छ है। सुनौ है के भन्छ।
39번.
요즘 난방기를 많이 써서 그런지 전기요금이 많이 나왔어요.
지난번에 보니까 난방기를 끄지 않고 퇴근했던데. 직원을 불러 주의 좀 주지 그래요?
나중에 시간 내서 이야기해야겠네요. 우선은 게시판에 메모라도 붙여놓아야겠어요. 요즘 난방기를
요즘 난방기를
많이 써서 그런지 전기요금이 많이 나왔어요.
요즘 आजभोलि चाहिँ छन् कि 난방기를 해서 그래요 그런지 난방기 गरेर हो कि क्या हो, अनि चाहिँ छन्की 요금이 많이 나왔어요, बिजुलीको बिल धेरै आयो भन्छ। आजभोलि चाहिँ चिसो तातो गर्ने संयन्त्र यन्त्र अथवा चाहिँ एसी पङ्खाहरू चलाएर अथवा चाहिँ हिटरहरू चलाएर हो कि क्या हो, बिजुलीको बिल धेरै आयो भन्छ केटीले है।
지난번에 보니까 난방기를 끄지 않고 퇴근했던데.
छिनान भने नानबाङ्गी चाहिँ कोचियानको, छिनान भने गत पटकमा चाहिँ नानबाङ्गी कोचियानको थोइकोन हान्नु हेर्नुहुन्थे, थोइकोन भनेको कामबाट फर्किएको थिए त, फर्किएको थिए।
직원을 불러 주의 좀 주지 그래요?
अनि चाहिँ चिकोनलाई चाहिँ बोलाएर, कर्मचारीलाई बोलाएर, फुरुदाबाट बोलाएर चाहिँ छुइचम छुगो खुरेयो, छुगो हेस्सयो अथवा भनेको छ, भनेको तपाईँले चाहिँ होसियारी हुनुपर्छ भनेर भन्नुभएको छ होइन त।
나중에 시간 내서 이야기해야겠네요.
नाजुङे सिगानी नेस पछिमा समय निकालेर अनि चाहिँ भन्नु पर्ला, इयागी हेयागेसयो कुरा गर्नु पर्ला, बताउनु पर्ला। अहिले भनेको छैन तर चाहिँ अब भन्नु पर्ला, अहिले चाहिँ भनेको छैन मैले कर्मचारीहरूलाई। सिकानी नेस पछिमा नाजुङे पछिमा चाहिँ सिकानी नेस अनि सिकोन एके इयागी हेयागेसयो बनाउनु बताउनु पर्ला भन्छ।
우선은 게시판에 메모라도 붙여놓아야겠어요.
उसो सबैभन्दा पहिला चाहिँ केसीफानमा चाहिँ सूचना पार्टीमा चाहिँ मेमोलाई लेखेर लेख्नुपर्ने पनि भएछ नि त भनेर भन्छ। ल अब त्यसो हो भने यसलाई चाहिँ भनेको के छ त, एजाका छिगम छन्की योकोमी नेको इत्ता भन्छ। केटीले अहिले बिजुलीको बिल तिरिरहेकी छन् भन्छ। बिजुलीको बिल तिरेकी छैन, बिजुलीको बिल धेरै मात्रै आएको हो। नाम्जागा एजाएके छुई छुको इत्ता भनेको केटाले चाहिँ केटीलाई होसियार हुनुहोस् भनेर भनिरहेको छ भन्छ, होइन। एजागा खेसीफाने मेमोरो ससो पोसेत्ता भन्छ। केटीले चाहिँ खेसीफानमा चाहिँ मेमो लेखेर टाँसिसकेकी छन् भन्छ। टाँस्नु पर्ला भन्छ भनेको टाँसेकी छैन त छैन, पास्टमा भन्छ होइन। छिगोन्दरी थोइगोन उये कर्मचारीहरू चाहिँ कामबाट फर्किसकेपछिमा नानबाङ्गिरको ज्यानता अनि चिसो तातो चाहिँ संयन्त्र यन्त्रलाई चाहिँ बन्द गरेका थिएनन् भन्छ। हो, यिनीहरूले चाहिँ कर्मचारीहरूले चाहिँ कामबाट फर्किसके पनि कामबाट चाहिँ घर जाने बेला पनि एसीहरू बन्द नगरेर जाँदा रहेछन् भन्ने कुराहरू भएको छ। त्यसैले छङ्दावन सावन नै अलिकति लामो डायलग हुन्छ। लामो डायलगलाई चाहिँ थिमहरू बुझ्नु पर्यो, के भन्नु खोजिरहेको छ भन्ने कुरा महत्त्वपूर्ण हुने गर्छ। अब होसियारी हुनुहोस् भन्ने कुरा चाहिँ यसले केटाले चाहिँ केटीलाई भनेको होइन, यो होसियारी गराउनुपर्छ कर्मचारीलाई भन्ने कुरा चाहिँ अब हामीले गराउनु पर्ला भन्छ कि यो केटा र केटीको कुराहरू यिनीहरू कर्मचारी हुन्, मेन कर्मचारीहरू हुन्, अफिसको कर्मचारी हुन् जस्तो लागिरहेछ, अफिसको चलाउने मान्छे हुन् जस्तो लागिरहेछ। अरू कर्मचारीहरूले कम्पनीमा जथाभावी चाहिँ नानबाङ्गीहरू चलाइरहेछन्। ओके, अब चाहिँ थेवा हो एजानन मोसुल हागेसुनिका संवादपछि केटीले के गर्ने छिन्? सियमल सिन्चङ हानिदा परीक्षाको निवेदन गर्ने छिन्, हाङ्गुगरुल खम्बु हानिदा कोरियन भाषा अध्ययन गर्ने छिन्, अनि खाङेरोल थोसुनिदा कक्षा सुन्ने छिन्, कक्षा लिने छिन्, खाङ भनेको कक्षा है। अनि सोमन्योरोल नेम्निदा भनेको चाहिँ कक्षा फिस, ट्युसन फिस तिर्ने छिन्। सोमन्यो बलाई म पढ्ने, सोमन्यो कक्षा शुल्क ट्युसन फी तिर्ने छिन् भन्छ। ल सुनौ है त, थुरोसिप्सियो साल थुरोसिप्सियो।
40번.
한국어 능력시험 응시 원서를 냈어요?
아니요, 아직 안 냈어요. 접수 마감이 언제예요?
내일까지예요. 저는 어제 신청했어요.
그래요? 저도 빨리 해야겠어요.
한국어 능력시험 응시 원서를 냈어요?
한국어 시험은 응시 원서를 냈어요. कोरियन भाषा दक्षता परीक्षाको चाहिँ 응시 원서 फारम भर्नुभयो भनेको, 응시 원서 भनेको फारम, 응시 원서 냈어요 पेस गर्नुभयो, फारम पेस गर्नुभयो, केटाले सोध्दैछ है।
아니요, 아직 안 냈어요.
होइन, आजिक आन्नेसयो, अझै दिएको छैन, अझै पेस गरेको छैन।
접수 마감이 언제예요?
दर्ता अन्त्य कहिले हो, दर्ता फाइनल डेट कहिले हो भने सबसु मागामी अन्त्य हो। दर्ता कहिले अन्त्य हुँदैछ, दर्ताको डेटको अन्त्य कुन दिन हो अथवा लास्ट डेट कहिले हो भनेको हो।
내일까지예요.
भोलिसम्म हो।
저는 어제 신청했어요.
मैले हिजो चाहिँ निवेदन गरिसकेँ।
그래요?
हो र?
저도 빨리 해야겠어요.
मैले पनि छिटै गर्नु पर्ला, मैले पनि छिटै गर्नु पर्ला भनेको केटीले चाहिँ अब के गरिन्छ, डायलग पछि के गर्ने छिन् भनेर भनेको छ है।
이상으로 고용허가제, 한국어 능력시험, 듣기 시험을 모두 마치겠.
ओके, अब केटीले के गर्ने छिन् त, संवाद सकिसकेपछि के गर्ने छिन् भन्दा सिएमोल सिन्सङ हाम्निदा निवेदन, परीक्षाको निवेदन गर्ने छिन् भन्ने चाहिँ मिल्यो है। परीक्षाको निवेदन गर्ने छन्। हाङ्गुगरोल खोङ्गु हामीदा कोरियन भाषाको अध्ययन गर्ने छिन् भन्ने चाहिँ होइन, उनीहरूले परीक्षाको तयारी गरिसकेर के अरे परीक्षाको निवेदन गर्ने कुराहरू गरिरहेछन् अथवा फर्म भर्ने कुरा गरिरहेछन्। खाङल थोसुम्निदा कक्षा लिने छिन्, कक्षा सुन्ने छिन्, सोमनीहरू नेम्निदा कक्षाको फिस तिर्ने छिन् भन्छ होइन। उसले चाहिँ के गर्ने छन् त, संवाद सकिएपछि केटीले पनि मैले पनि गर्नु पर्ला भने परीक्षाको निवेदन गर्ने छिन्। इरक्के उरिनन सोबेल माचिके सुनिदा खामसामनिदा धन्यवाद। र एउटा कुरा तपाईहरुलाई चाहिँ एउटा नोट गर्न एड्रेस गर्न चाहन्छु।
हजुरहरूलाई चाहिँ यो युट्युबमा आउँछ र युट्युबमा चाहिँ भनौँ न तपाईँले युट्युबमा चाहिँ जसरी हेर्नुहुन्छ अरू साथीहरूलाई पनि सेयर गरेर र अरू साथीहरूलाई पनि पुर्याउनु प्रयास गरिदिनु होला। र मेरो च्यानल चाहिँ डम्बर सिंह धामी कोरियन सर भनेर, कोरियन टिचर भनेर राखिएको छ। त्यसमा चाहिँ हजुरले सब्सक्राइब पनि थप्नुहोला अनि कमेन्ट पनि गर्नुहोला। केही कुरा चाहिँ छ भने लागेको छ भने, नबुझेको कुराहरू छ भने फेरि म तपाईँहरूलाई फिडब्याक मार्फत चाहिँ दिनेछु र सकेसम्म धेरैभन्दा धेरै साथीहरूलाई पनि यो चाहिँ पुर्याइदिनु होला। हस्, 감사합니다। धन्यवाद, नमस्ते।